दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ कर्णाली आवाज। म छु कार्यक्रम प्रस्तोता हेमन्त खत्री। आज पनि यहाँहरूको बिचमा विभिन्न खालका नेपालभित्र रहेका विभिन्न खालका घटनाहरू, समय सान्दर्भिक घटनाहरूलाई हामी जस्ताको तस्तै यहाँहरूको बिचमा देखाउने क्रममा आज पनि एउटा नयाँ विषयवस्तुको साथमा एउटा नयाँ अनुहार लिएर म यहाँहरूको बिचमा उपस्थित भएको छु। दर्शकवृन्द, एउटा विश्व नै उथलपुथल भइराखेको बेला, एउटा कोभिड-19 कोरोना भाइरसले एउटा विश्वलाई नै उथलपुथल पारिरहेको बेला एकजना सानो उमेरमा, अत्यन्तै सानो हुनुहुन्छ भन्दाखेरि अब कसरी बुझ्नुहुन्छ हाम्रो दर्शक, हाम्रो अडियन्सहरूले, निकै सानो उमेरमा एउटा समाजलाई एउटा सकारात्मक मेसेज दिने तरिकाले एउटा समाजसेवा गर्दै आइरहेको एकजना प्रिय बहिनी हुनुहुन्छ। म यहाँहरूको बिचमा बहिनीलाई स्वागत गर्न चाहन्छु। बहिनीलाई हामी स्वागत गर्छौँ। कविताजी, यहाँलाई स्वागत छ हाम्रो कर्णाली आवाजमा।
नमस्ते।
के छ, सन्चै हुनुहुन्छ?
एकदम सन्चै।
पछिल्लो समय एउटा नेपालमा मात्रै नभएर विश्वभरि नै एउटा कोभिड-19 कोरोना भाइरसले तहस नहस गरिरहेको छ।
हजुर,
त्यसको बावजुद पनि हामीले यहाँलाई सानो अनुरोध गरेका थियौँ कविताजी भनेर हाम्रो एउटा निमन्त्रणलाई सहर्ष स्वीकार गरेर आउनुभएको छ। कविताजी, यहाँलाई फेरि पनि धन्यवाद छ हजुर है।
Thank you. सर्वप्रथम त तपाईँले मलाई यहाँ बोलाएर मौका दिनुभयो, बोल्ने, दर्शकको माझ बोल्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई र तपाईँको यो सम्पूर्ण टिमलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
म सबैभन्दा पहिला मैले कार्यक्रमको सुरुवातमा पनि भनिसकेको छु र हाम्रो हाइलाइट हेरेर पनि यहाँहरूले थाहा पाइसक्नु भएको छ, उहाँ यति सानो उमेरमा एउटा समाजसेवा गर्नुपर्छ भन्ने जोस हुन्छ नि, एउटा जुन जोस, जाँगर, प्रेरणा कताबाट पाउनुभयो यहाँले?
मैले चाहिँ अब मेरो गाउँ पनि एकदम विगत ठाउँमै छ होइन। मैले मेरो गाउँमा देखेर प्लस म काठमाडौँ आइसकेपछि म बाटो हिँड्दा पनि बाटोमा जुन मान्छेहरूको पीडा देखेर मलाई एकदम मन पोल्यो कि। अनि के लाग्छ भने हामीले पैसाले मात्रै सहयोग गर्न सक्दैनौँ कि, हामी जति पनि छौँ हामी सबैले मनले सहयोग गर्नुपर्छ कि। हामीसँग पैसा छैन म कसरी त्यसलाई सहयोग गरौँ भन्ने होइन कि, हामीले उनीहरूलाई सहयोग गर्नुपर्छ। हामीले कसरी हुन्छ कि उनीहरूलाई हामीले सहारा दिन सक्ने, आफूबाट सक्ने सपोर्ट गर्नुपर्छ कि। मैले बाटोमा जति पनि देखेँ माग्ने, अब सानो बच्चा, अब ठुलो अपाङ्गो होइन, मलाई एकदम मन दुख्यो कि। त्यसपछि चाहिँ मैले के सोचेँ भने जुन बाटो अब हाम्रो त यति धेरै आश्रमहरू छ नि त, कति धेरै सरकारले बनाएको छ, कति धेरै आफ्नो पर्सनल पनि बनाएको छ होइन।
हजुर हजुर हजुर
अनि त्यसपछि मैले एकजना आश्रमको दिदीलाई, आन्टीलाई चिनेँ होइन।
हजुर हजुर
अनि त्यहाँ चाहिँ व्यवहारिक मान्छे जुन अब आफन्तहरू नभएको, बुढा बच्चा जो पनि राख्छ के।
हजुर हजुर हजुर
अनि त्यसपछि हामीले चाहिँ मैले आन्टीहरूसँग कुरा गरेँ, बाटोमा अहिले यति धेरै मान्छेहरू हुनुहुन्छ, हामीले उनीहरूलाई ल्याएर यहाँ राख्न पाए झन् राम्रो हुन्थ्यो।
हजुर हजुर हजुर
मैले त्यो आश्रमको दिदीहरूसँग कुरा गरेर त्यसपछि उहाँहरूले हुन्छ म सपोर्ट गर्छु, हामी सपोर्ट गर्छौँ, तपाईँले कसैलाई बाटोमा भेट्नुभयो भने उसको घर छैन भने, अहिले किनकि कोभिड-19 एकदम धेरै बढिरहेको छ, मान्छे हामी राम्रै मान्छे त खाना लाउन एकदम गाह्रो छ होइन, उहाँहरूको त न जब छ न केही छ, बाटोमा मागेर खानुहुन्थ्यो, अहिले त बाटोहरू पनि सबै बन्द भइसक्यो।
हजुर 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 गाह्रो छ, गाह्रो छ हजुर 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 हजुर
अनि त्यही भएर उहाँहरूसँग कुरा गरेर मैले अनि जति पनि बाटोमा हुनुहुन्छ मान्छे, व्यवहारिक मान्छेहरू, उहाँहरूलाई चाहिँ हामीले आश्रममा ल्याएर राख्ने काम गर्छौँ।
हजुर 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 हजुर
हामीले पर्सनल आफूले सहयोग गर्न नसके पनि हामी जस्ट तपाईँसँग होइन, मैले तपाईँलाई दाइ यो ठाउँमा यस्तो छ है, हामी मिलेर त्यसलाई हामीले सहयोग गर्नुपर्छ भन्यो भने तपाईँले सहयोग गर्नुहुन्छ नि त।
हजुर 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 एकदम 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 हजुर एकदम हजुर
हामीले आफूले एक्लै नसके नि हामी अर्कोसँग पनि सहयोग मागेर होइन, आफूले एक्लै नसके पनि उसलाई भनेर डोनेसन उठाएर भए पनि त उसलाई सहयोग गर्न सक्छौँ नि होइन।
हो हजुर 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 हजुर
आफ्नो छ भने आफूले दिने, यदि छैन भने उसको लागि हामीले कस्तो तरिकाले सहयोग उठाउन सक्छौँ त, त्यसरी सहयोग गरेर हो हामीले।
हजुर हजुर। भनेपछि तपाईँका जुन एउटा सकारात्मक सोचहरू होइन, जुन तपाईँका जुन एउटा तपाईँको जिन्दगीमा पनि धेरै चुनौतीहरू आए होला है।
हजुर हजुर
तपाईँ अब यति सानो हुनुहुन्छ, यो उमेरमा नै एउटा काम गर्न गाह्रो हुन्छ, निकै अप्ठ्यारो हुन्छ होइन। त्यसको बावजुद पनि एउटा तपाईँले त्यो चुनौतीहरूलाई झेल्दै एउटा जुन राम्रो काम गर्ने अठोट लिनुभएको छ, हामी सम्पूर्ण कर्णाली आवाज टिमको तर्फबाट यहाँलाई सल्युट छ।
हजुर हजुर
धेरै राम्रो काम गर्नुभएको छ, धेरै राम्रो काम गर्दै जानुहोला। र पछिल्लो समय एउटा कोरोना भाइरस कोभिड-19ले अत्यन्तै एउटा विश्वभरिमा नै एउटा तहस नहस उथलपुथल मचाइरहेको छ।
हजुर हजुर
त्यस अर्थमा तपाईँलाई काम गरिरहन कतिको गाह्रो अप्ठ्यारो महसुस भइरहेको छ? राज्यको जिम्मेवारी व्यक्तित्वहरूले गर्नुपर्ने काम तपाईँहरूले गर्दै आइरहँदाखेरि, एउटा सरोकारवालाहरूले गर्ने काम तपाईँले गरिरहँदाखेरि जुन एउटा राज्यका सम्बन्धित निकायहरू होइन, सम्बन्धित व्यक्तिहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने लकडाउन गर्नुभयो त्यो राम्रो कुरा हो होइन। लकडाउन गरिसकेपछि बाहिरबाट कति बजेट आउँछ आएको छ होला होइन, जस कोरोना भाइरस लाग्यो भनेर। अनि उहाँहरूलाई कतिपय मान्छेहरूले भन्नुहुन्छ कि कोरोना भाइरस नलागेको मान्छेलाई पनि रुगाखोकी लागेकोलाई पनि कोरोना भाइरस भनेर त्यहाँ राख्नुहुन्छ अरे कि। अब उहाँहरू सरकारहरूले चाहिँ के गर्नु पर्यो भनेपछि लकडाउन मात्रै गरेर हुँदैन नि त। हामी सबै तपाईँ हामी सबै जति पनि हुनुहुन्छ हामी त काम गरेर खाने मान्छे हो, हामीलाई त एकदम गाह्रो हुन्छ नि त होइन। अहिले यो लकडाउन गरिदिएपछि हामीलाई हिँड्न पनि गाह्रो हुन्छ, अब गाडी नचलेपछि कामसम्म पुग्न पनि गाह्रो हुन्छ। कतिपय मान्छेहरूले त रोडमै काम गरेर मागेर पनि खाइरहेको हुन्छ नि त। लकडाउन गरेपछि जति पनि रोडमा हुनुहुन्छ मान्छेहरू, जति पनि काम गरेर मजदुरहरू हुनुहुन्छ, उहाँहरूलाई पनि केही पर्सेन्ट सहयोग गर्नु पर्यो नि त सरकारहरूले। लकडाउन मात्रै गरेर हुँदैन नि त, काम पुरै बन्द गरिदिनु भएको छ। कतिपय मान्छेहरू भोक भोकै पनि रोगले भन्दा धेरै भोकले पनि मर्न सक्छ कि यहाँ। त्यही भएर सरकारले चाहिँ के गर्नु पर्यो भनेपछि अब उहाँहरूलाई कस्तो तरिकाले हुन्छ केही हेल्प गर्नु पर्यो कि। त्यही भएर सरकारले चाहिँ लकडाउन मात्रै गरेर हुँदैन, जति पनि मजदुरहरू हुनुहुन्छ बाटोमा मागेर खानुहुन्छ उहाँहरूलाई पनि रोडदेखि उठाएर कहाँ राख्दा उहाँहरूलाई राम्रो हुन्छ त्यो गर्नु पर्यो कि।
हाम्रो सम्बन्धित निकायले यो कुरामा ध्यान दियोस्, हामी यही कुरा अपेक्षा गर्छौँ। र पछिल्लो समय अत्यन्तै एउटा समाजसेवाको नाममा होइन एउटा विदेशमा रहेर बसिरहनुभएका सम्पूर्ण दाजुभाइ जति पनि हुनुहुन्छ, नेपाली दाजुभाइ दिदीबहिनीहरू होइन, नेपालमै एउटा बसेर केही गर्न चाहने युवाहरू पनि हाम्रो हजारौँ दाजुभाइहरू विदेशमा हुनुहुन्छ। ती दाजुभाइहरूले दिनरात खटेर होइन त्यो 50 डिग्री 60 डिग्री सेल्सियसको घाममा होइन पसिना बगाएर जुन एउटा नेपालभित्र रहेका दुखी पीडित होइन व्यवहारिक मान्छेहरूलाई सहयोग गर्ने एउटा जुन अपेक्षाले सहयोग गर्नुहुन्छ होइन, त्यो स्पेसल्ली पछिल्लो समय त्यो चाहिँ पुग्नुपर्ने सम्बन्धित ठाउँसम्म नपुगेको अवस्था हामीले सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र हामीले देखिरहेका छौँ। त्यसो नहोस्, त्यसो हुने छैन। र हाम्रो अत्यन्तै सानो उमेरमा एउटा समाजसेवा गर्नुपर्छ र समाजमा एउटा सकारात्मक सन्देश दिनुपर्छ भन्ने जुन एउटा यहाँको सकारात्मक सोचाइ छ, हामी सम्पूर्ण कर्णाली आवाज टिमको तर्फबाट यहाँलाई फेरि पनि हामी धन्यवाद दिन चाहन्छौँ। र हाम्रो तर्फबाट हुने जुन एउटा सहयोग समर्थन यहाँलाई छँदैछ। र पछिल्लो समय के गर्नुहुन्छ, के गरिरहनु भएको छ पछिल्लो समय यहाँले?
अहिले पनि यस्तै हो, मैले अब पहिला पनि अब जति पनि बिरामीहरू हुनुहुन्थ्यो उहाँहरूलाई हेल्प गर्दै आइराखेको छु मैले होइन। प्लस हाम्रो टुकी नेपालको कृष्ण सर हुनुहुन्छ, हामी दुवैजना मिलेर नेपालगञ्ज पनि हामी दुवैजना गएर रकम बुझाएर आएका हौँ। र हामीले जति पनि बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई सहयोग गर्दै आएका छौँ। र प्लस जति पनि व्यवहारिक मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई हामीले आश्रमसम्म ल्याउने व्यवस्था गरिराखेका छौँ। र अहिले कोरोना भाइरसले गर्दा हामीलाई एकदम धेरै गाह्रो भएको छ काम गर्न। अहिले पनि हामी सहयोग गरिराख्नेछौँ र गरिराखेका थियौँ। अब चाहिँ हामी जुन बाटोमा हुनुहुन्छ अहिले चाहिँ हामीले के गर्ने सोचेका छौँ भनेपछि हस्पिटलमा भएको त छँदै हुनुहुन्छ होइन, उहाँहरूलाई त सहयोग गरिराखेका छौँ र सबैले गरिराख्नु भएको छ। विदेशमा रहनुहुने दाजुभाइले पनि धेरै आफ्नो फ्यामिली छोडेर केही पैसा कमाउन जानुभएको, त्यस फ्यामिलीलाई दिने पैसामा थोरै केही रकम छुट्याएर हाम्रो लागि, हाम्रो बिरामीको लागि पठाइदिनु भएको छ। सर्वप्रथम त त्यसको लागि म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले चाहिँ हामीले अब हामी चाहिँ भोलिदेखि के गर्दैछौँ भनेपछि जुन बाटो बाटोमा हुनुहुन्छ मान्छेहरू अब खान नपाएर छटपटाइरहनु भएको छ, किनकि पसलहरू सबै बन्द छ, गाडी चलेको छैन, उहाँहरूले बाटोमा काम गर्नुहुन्थ्यो, फोहोर उठाउने प्लस माग्ने होइन, उहाँहरूलाई त अहिले त्यो काम पनि छैन। र बाटोमा ज्यामी काम गरेर बस्नुहुने उहाँहरूको पनि रोडमा काम गर्ने उहाँहरूले पनि सक्नुभएको छैन। कतिपय त घर भएर घरमा जानुभएको छ होला, कतिपय रुमदेखि अब भाडा तिर्न नसकेर निकाला पनि हुनुभएको छ। पहिलाको लकडाउनमा तपाईँहरूले देखिसक्नु भएको होला कति गाह्रो भएको थियो भनेर। अब हामीले त्यस्तो मान्छेलाई चाहिँ घरसम्म पुर्याउने व्यवस्था गर्नलाई अब गाडी चलेको छैन, लकडाउन भइसक्यो होइन। हामीले चाहिँ व्यवहारिक मान्छेहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब नजिक नजिक घर हुनेलाई चाहिँ हामीले घरसम्म पुर्याउने व्यवस्था गर्नेछौँ। र व्यवहारिक मान्छेहरू जुन रोडमा बस्नुभएको छ उहाँहरूलाई चाहिँ हामीले आश्रमसम्म ल्याउने व्यवस्था गर्नेछौँ। र केही खानेकुरा पनि हामी बाँड्नेछौँ भोलि, अनि मास्क पनि बाँड्नेछौँ।
कविताजी, तपाईँ यति सानो उमेरमै एउटा तपाईँको करियर बनाउने बेला होइन, तपाईँ पढ्ने बेला होइन, एउटा तपाईँको त यो भविष्य बनाउने बेला हो नि त होइन त?
हजुर।
तपाईँले यो उमेरमा एउटा समाजसेवा गर्ने जुन एउटा थालनी सुरुवात गर्नुभएको छ, हुन्छ। अब धेरैजसो हामीले के देखेका छौँ भने घरदेखि अब हुन्छ नि सहयोग समर्थन नदिने कुराहरू छ। के छ तपाईँको पारिवारिक माहौल, के छ परिवारबाट हुने सहयोग समर्थन के छ तपाईँलाई, कस्तो छ?
मेरो चाहिँ फ्यामिलीबाट एकदम धेरै सपोर्ट छ।
हजुर
सर्वप्रथम त अब म पनि नर्मल फ्यामिलीकै मान्छे हो होइन, म पनि त्यति ह्याप्पी त्यति स्ट्यान्डर्ड फ्यामिलीको मान्छे होइन, म पनि सानै फ्यामिलीको मान्छे हो।
हजुर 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 हजुर
तर पनि मेरो फ्यामिलीले मैले नराम्रो नगर, तिमी सानो छैन राम्रो लाग्छ त्यो गर, अरूको कुरा सुनेर अरूले यस्तो गर न भन्दाखेरि तिमीलाई राम्रो लाग्छ मैले यस्तो गर्छु मलाई यो काम राम्रो हुन्छ भन्यो भने मात्रै गर, तर नगर भन्नुहुन्छ।
हजुर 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 हजुर
मेरो फ्यामिलीले चाहिँ एकदम धेरै माया गर्नुहुन्छ र मलाई सपोर्ट गर्नुहुन्छ।
हजुर
मलाई कुनै आर्थिक अवस्था कम भयो भने पनि मेरो भेनाजुहरू विदेशमा हुनुहुन्छ, मेरो दाइ पनि विदेशमा हुनुहुन्थ्यो, अहिले चाहिँ लकडाउनले गर्दा अब घरमै बसिराख्नु भएको छ, छुट्टीमा आउनुभएको।
हजुर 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 हजुर
मेरो दुईजना दाइ हुनुहुन्छ, मेरो बाबा हुनुहुन्छ, मम्मी पापा होइन।
हजुर
अनि सम्पूर्ण मेरो फ्यामिलीले एकदम धेरै सपोर्ट गर्नुहुन्छ र दिदीहरूले पनि म एकदम धेरै खुसी छु किनकि मेरो यति धेरै राम्रो फ्यामिली हुनुहुन्छ, मलाई एकदम धेरै सपोर्ट गर्नुहुन्छ, मैले मेरो हरेक पाइलामा साथ दिनुहुन्छ।
हजुर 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 हजुर।
त्यही भएर म मेरो फ्यामिलीलाई चाहिँ मेरो 7 जन्मसम्म पनि बिर्सिन सक्दैन।
मैले सोध्न छुटाएका कुराहरू केही भए यहाँले भन्न सक्नुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने सम्पूर्ण दर्शकवृन्दहरूलाई जति पनि हेरेर बस्नुभएको छ, हामी छोरी मान्छे हो, हामीले सक्दैनौँ।
हजुर
हामी अब गाउँमा बस्नेहरूलाई चाहिँ कि सर्वप्रथम त यो गाउँमा बस्नेहरूलाई गाउँदेखि बाहिर जानु पर्यो भने पनि अब कसैले कुरा काट्छ कि के गर्छ कि त्यो कहिले पनि नसोच्नुहोस्, आफू राम्रो हुनुहोस् र आफू बलियो भयो भने कसैले पनि केही गर्न सक्दैन, कहिले पनि नडराउनुहोस्।
हजुर हजुर हजुर।
हामी छोरी मान्छेले पनि धेरै कामहरू गर्न सक्छौँ र आफूलाई कमजोर कहिले पनि नसोच्नुहोस् र सधैँ सबैलाई माया गर्नुहोस् अनि सबैको माया पाउनुहुनेछ।
तपाईँले चालेका पाइलाहरू कतै नरोकिउन्, तपाईँका पाइलाहरू सधैँ गन्तव्यसम्म पुगुन्, हामी यही शुभकामना दिँदै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। छुट्यौँ, धेरै धन्यवाद।
Thank you so much.